अनि स्वागत छ म हुलचेयर यात्री राम बहादुर तामाङको तामाङ भ्लगमा। यदि हजुरहरू पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। आज म रिभ्यू भिडियो लिएर आएको छु करोडौँको मनमा बस्न सफल जीवनको रङ केशरी टेलिसिरियलको सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै यो भिडियो हजुरहरूको माझमा। सिर्जनाले बसन्तलाई फोन गरेर भन्छन्, म यो सबै कुराबाट टाढिन चाहन्छु, त्यसैले मलाई डिभोर्स चाहियो भोलि नै। त्यो कुरा बुबाले सुन्छ र अचम्म लाग्छ। कतिखेर आउनुभयो तपाईँ, मैले त थाहै पाएन। म फोन लिन आएको थिएँ छोरी, तँ कोसँग कुरा गरेको अनि कोसँग डिभोर्स मागेको? डिभोर्स मैले यस्तो कुरा भनेकै छुइनँ, तपाईँले पनि के के सुन्नुहुन्छ? छोरी, म कानै सुन्न नसक्ने भएको छैन। मैले स्टाफ त्यही स्पष्ट त्यही कुरा सुनेको, मसँग कुरा लुकाउन नखोज छोरी, किन केही बोल्दिनस्? कोसँग कुरा गरेको? कसरी भनौ बुबा, अर्काको घर बिग्रेको कुरा। के रे के रे, कसको घर बिग्रेको? मेरो साथी सम्झनाको, उसको डिभोर्स हुने भएछ, त्यही भएर मैले उसको बुढालाई फोन गरेर मुद्दा मामिला गरेर किन लफडा गर्नु, सहमतिमै डिभोर्स गर्नु भनेर सम्झाएको बुवा। हे भगवान, आजकल मान्छेहरू किन त्यस्ता भएका होलान्? लोग्ने स्वास्नीको सम्बन्धलाई यति हल्का रूपमा लिन्छन्। आजकलका मान्छेहरूलाई न सम्बन्ध जोड्न समय लाग्ने न त तोड्न नै। साथीको त भर्खर बिहे भएको भनेको होइन, फेरि आफैले मन पराएको केटासँग बिहे भएको भनेको होइन। त्यसरी माया बसेर बिहे गरेको मान्छेसँग यति छिटै कसरी डिभोर्स हुन्छ? मन पराएर जोडेका सबै सम्बन्धहरू राम्रै हुन्छ भन्ने छैनन् बुवा। तपाईँलाई मन पराएको कपडा पनि कुनै लामो समयसम्म टिक्छ, कुनै कम। सम्बन्ध पनि त्यस्तै रहेछ बुवा। होइन छोरी, तैँले गलत भनिस्। मलाई मन पराएको कपडा च्यातिँदा मेरो मन दुख्छ, तर दुईजना लोग्ने स्वास्नीको सम्बन्ध बिग्रँदा उनीहरूसँग जोडिएका धेरैजना दुखी हुन्छन्। हेर्दा लोग्ने स्वास्नी छुटिएको जस्तो देखिन्छ, तर दुखी मनहरू धेरै हुन्छन् छोरी। त्यही भएर आजसम्म मेरी साथी सबैको मन दुख्ला भनेर डरले पीडा सहेर बसेकी थिइन् बुवा। आफूले माया गरेर आफूले रोजेर बिहे गरेको मान्छेसँग छुट्टिने चाहना कसैलाई पनि हुँदैन होला है बुवा। तर कसको मनभित्र को पस्न सक्छ र? मान्छेको बाहिरी देखिने रूप र भित्री मनको स्वरूप फरक हुँदो रहेछ बुवा, फरक हुँदो रहेछ रे। तैँले त आफैले भोगे जसरी भनिस् त, के बसन्त बाबुमा पनि के खराबी पायो र? बुवा, आजसम्म त भेटिएको छैन, तर केही गरी उहाँमा पनि खराबी भेटिएको भए के हुन्थ्यो होला है बुवा? के हुन्थ्यो र? तैँले दुःख पाउँथिस् अनि म त जिउँदै मरेसरा हुन्थे। अनि मैले त्यस्तो दुःख पाउँदा तपाईँ छोरी, तैँले जे आइलाग्छ त्यो सहनुपर्छ, छोरीको कर्म यस्तै हो भन्नुहुन्थ्यो होला है कि? त्यस्तो दलदलमा नबस, छोडिदेऊ भन्नुहुन्थ्यो। छोरी, बेला बेलामा तैँले यस्तो कुरा गरेर मलाई डर मात्र देखाउँछस्। भाग्यले तँलाई त देउता जस्तो लोग्ने, आफ्नै बाउआमा जस्ता सासू ससुरा, स्वर्ग जस्तो घर मिलेको छ। फेरि पनि दिमागमा यस्तो नचाहिँदो कुरा खेलाउँदै बस्छौ किन? आफ्नै भाग्यमा आफ्नै आँखा लाग्छ। यस्तो नचाहिँदो कुराहरू सोच्नु हुँदैन। आफ्नै वरिपरि अरूको घर बिग्रेको देख्दा कतै मेरो पनि त्यस्तै हुने हो कि भनेर डर लाग्दो रहेछ बुबा। यदि केही गरी मेरो सम्बन्ध बिग्रियो भने तपाईँको मनमा कस्तो चोट पुग्ला भनेर बेला बेला आत्तिने गरेको छु बुवा। छोरी, आफू नजाने गाउँको बाटो नै नसोध्नु भन्ने कुरा थाहा छैन तँलाई? त्यही भए पनि एउटा कुरा बुझिराख, लोग्ने स्वास्नीको सम्बन्धमा सानातिना कुराहरू पनि सहन नसक्ने हो भने सम्बन्धै नजोडेको राम्रो। आजकल त सानातिना कुरामा चित्त नबुझ्दा सिधै डिभोर्स दिन्छु भन्छ र अलग्गै बस्छु भन्छन्। त्यही माथि अर्काले उचालिदिन्छ। आफ्नो कमजोरी सुधार्नतिर नलागी अरूको लाइलाइमा लागेर धेरैको घरबार बिग्रिएको हुन्छ। बिचारी बाउआमालाई आफ्नो सन्तानको कति चिन्ता हुन्छ, तर आफ्नो सन्तानले बाउआमाको बारे कहिल्यै केही सोध्दैनन्। सम्बन्ध जोड्दा पनि आफू खुसी, तोड्दा पनि। अझै पनि केही बिग्रेको छैन, मिल्छ भने तेरो साथीलाई सम्झाइ बुझाइ गरिस्। हस् बुवा, ल ल, अब धेरै नराम्रो कुरा नसोचिस्। राम्रो सोच्यो भने राम्रै हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ भनेर बुवाले छोरीसँग फोन माग्छ र आफ्नो बाटो लाग्छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो एक कमेन्ट गर्नुहोला र यस्तै मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र अर्को यस्तै भिडियोमा भेट्ने बाचाका साथै आज छुट्टिने छु। म हुलचेयर यात्री राम बहादुर तामाङ। तपाईहरुको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।